नमस्कार सम्पूर्ण मित्रहरूलाई। आज म हजुरहरूलाई बोर्डहरू देखाउँदैछु जो हाम्रो नेपालमा पनि दुई तिनवटा बोर्डहरू सञ्चालन भइरहेको छन् सप्तकोशीमा। त्यस्तै बोर्डहरू यहाँ पनि तपाईँलाई म देखाउन चाहन्छु। यो साउदीको जेद्दा स्थित हो। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ बोर्डहरू धेरै छन्। यहाँ 150 200 भन्दा धेरै बोर्डहरू छन्। अनि यो ठाउँ एकदमै सुन्दर छ, सफा छ एकदम। जुन हाम्रो बस पार्कमा गाडीहरू बस पार्किङ गरे जस्तो यहाँ बोर्डहरू पार्किङ गरेको छ। नेपालमा एउटा गभर्मेन्टले एउटा बोर्ड खरिद्न सक्दैन भने यहाँ हरेक घर घरमा बोर्डहरू हुन्छ। अनि पछि पार्किङ छ। यो बिदाको दिन टक्क लिएर जान्छन्। अनि कोही कोही यो घरासी कामको माछाको लागि पनि युज गरेको हुन्छ। जो यो हाम्रो नेपालमा जो युज गरिरहेको छ सप्तकोशीमा, यो सेम कपी नै हो। यहाँ हेर्न सक्नुहुन्छ, यो जुन यो तपाईँ अगाडि देख्नु भएको छ यो। अनि तर यहाँ माछा समाउनको लागि गर्छ। यस्तै तपाईँले हेर्न सक्नुहुन्छ। अरू पनि छ यहाँ, धेरै छ पार्किङमा। यहाँबाट जाने बाटो छ, एउटा टक्क बाटोहरू छ। हेर्नुहोस् धेरै छ, 200 लगभग 200 हुन सक्छ। हेर्नुहोस् यहाँ कति क्लिन सफा सफा छ एकदमै। डस्टबिनहरू ठाउँ ठाउँमा डस्टबिनहरू राखेको छ। अनि कसरी राम्रोसँग काटेको छ। यो मरुभूमिमा विकास भनेको यसरी गर्नुपर्छ। यस्तो बाटोमा पनि यस्तो मजाले टाइलहरू राखेको छ अनि मजाले बनाएको छ। हाम्रो नेपालको कन्डिसन हेर्दा हामीलाई साह्रै दुःख लाग्छ। यो विदेशको पनि एकदमै पछाडिएको जिल्ला हो, जो ब्याक हो। यहाँबाट अर्को सुडान भन्ने कन्ट्री गइन्छ। यहाँ हेर्न सक्नुहुन्छ लाइन लगाएर राखिएको छ बोर्डहरू। कति क्लिन छ, कति आनन्दको वातावरण। यो बोर्डहरू यति ठुलै बोर्डहरू ल्याएर यत्तिकै रोपेको यति राम्रो हुन्छ। यो मरुभूमिमा यति धेरै क्लिन सफा सबै भिडियो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ यस्तो डस्टबिनहरू, यहाँ हरेक कुरा देखाएको छ, के के चिज यहाँ गर्न हुन्छ भनेर। यहाँ तपाईँले यो बोर्डहरू देख्न सक्नुहुन्छ। यो बोर्डमा लेखेको हुन्छ, ठाउँ ठाउँमा बोर्डहरू राखेको हुन्छ। ल हेर्नुहोस्, आनन्दको शान्त क्लिन एकदमै राम्रो छ। यहाँ रेस्टुरेन्टहरू पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। मजाको आनन्दको शान्त एरिया। यो साँझमा मात्र क्राउड हुन्छ, अरू बेलामा खासै चल्दैन। साँझको बेलामा एकदमै क्राउड हुन्छ। बिहान साँझ 6 बजेदेखि राति 3-4 बजीसम्म एकदम यहाँ एकदमै फुल हुन्छ। अहिले खासै छैन।
अब गर्मी पनि छ, त्यही भएर पनि हुनसक्छ। यो हामी कस्तो कन्ट्रीमा जन्मेको हो हेर्नु न। हाम्रो कन्ट्री यो लेभलमा पुग्नलाई सयौँ वर्ष लाग्छ। यो हाम्रो यो अहिले नेताको हालखबर देखेअनुसार, नेताको यो काम अनुसार दुई तिहाईको सरकार हुँदा पनि यस्तो यति सोलो, यति धेरै ऊ छ भने अब अरू बेलामा त कुरा नगरौँ। ल हेर्नुहोस्, मजाले हेर्न सक्नुहुन्छ।